तपाईलाई हामीले भनेका होइनौँ, आधिकारिक मान्छे, प्रमाणिक मान्छे, शास्त्र अध्ययन गरेकाहरूलाई मात्रै पिछा गर्नुहोस्, फलो गर्नुहोस्, लाइक सब्सक्राइब गर्नुहोस् भनेर। आज त्यही फल भोग्दै हुनुहुन्छ होइन? सबैजनाले प्रश्न गरिरहनु भएको छ, अब सूर्यग्रहण छ कि छैन, सूर्यग्रहण कति गते पर्छ। देश विदेशबाट हामीलाई फोन आएर बाध्य भएर यो भिडियो बनाएका हौँ। तपाईलाई फेरि पनि भन्छु, आधिकारिक गुरुहरूलाई, आधिकारिक प्रमाणित गुरुहरूलाई जसले सबै कुरामा दखल राख्न सक्छन् त्यसलाई मात्र लाइक, फलो अनि सब्सक्राइब गर्नुहोस्, अनि सजिलो हुन्छ। नभए एउटाको हेर्नुहुन्छ अनि उहाँले कसकसो बोल्नुहुन्छ, फेरि अर्कोतिर आएर हामीलाई सोध्नुहुन्छ, समस्यामा पर्नुहुन्छ। तपाईँले पटक पटक प्रश्न गर्नुको पछाडि यही होइन, उहाँलाई विश्वास गर्नुभएको छैन अनि हामीलाई सोधिरहनु भएको छ। गलत मेसेज जाने ती युट्युबरहरूलाई, युट्युब भएका गुरुहरूलाई किन फलो गर्नुहुन्छ, किन सब्सक्राइब गर्नुहुन्छ, अनि फल भोग्न पर्दैन। भक्त महानुभावहरू, यहाँलाई अब नमस्कार गर्छु। आधिकारिक रूपमा विश्व दर्शन युट्युब च्यानलका तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। धेरैजनाले हामीलाई प्रश्न गर्नुभएको छ कि सूर्यग्रहण हो कि होइन औँसीको दिन। अब कसै कसैले त यहाँसम्म भन्नुभएको छ कि चन्द्रग्रहण पनि हो कि होइन। चन्द्रग्रहण त अब औँसीको दिन लाग्ने कुरै छैन, तर पनि त्यो ग्रहण ग्रहण भनिदिँदाखेरि झुक्किया झुक्कियै भएर समस्यामा पर्नु भएको छ। महानुभावहरू, यहाँहरूलाई हामीले पटक पटक भन्दै आएका छौँ कि 2082 सालमा दुईवटा मात्रै हजुरको ग्रहण छन्। एउटा ग्रहण हजुरको भाद्र शुक्ल पूर्णिमा तिथिका दिनमा हामीले भनिसकेका छौँ, शुक्ल पूर्णिमाका तिथिका दिनमा यो चन्द्रग्रहण परिसकेको छ। यसलाई हामीले जानकारी गरायौँ खग्रास चन्द्रग्रहण भनेर। अर्को ग्रहण 2082 सालको फाल्गुन 19 गते खण्डग्रास चन्द्रग्रहण छ। दुईटा चन्द्रग्रहण मात्रै छन्, अब सूर्यग्रहण यो वर्ष नै छैनन्। अब क्लियर हुनुभयो तपाईँ, ढुक्क हुनुहोस् कि खग्रास चन्द्रग्रहण 2082 सालको भाद्र 22 गते परिसकेको छ। अर्को चन्द्रग्रहण खण्डग्रास चन्द्रग्रहण फाल्गुन 19 गते मात्रै छ। त्यहाँभन्दा उपरान्त कुनै ग्रहण 2082 सालमा छैन। धेरैजना यति आधिकारिक गुरुहरू, यति प्रमाणित भक्तहरूले पनि हामीलाई फोन गर्नुभएको छ, हे गुरुदेव, औँसी, यो जमरे औँसी पनि भनिन्छ, जमरे औँसीको दिनमा सूर्यग्रहण छ कि छैन, धेरैजनाले त भनिरहनु भएको छ भनेर सोध्नु भएको छ। महानुभावहरू, 2082 सालको असोज महिनाको 5 गते यहाँहरू हामी सबैले बुझेका छौँ, सोह्र श्राद्धको अन्तिम दिन औँसी परेको छ र यो 46 घडी 13 पलाले युक्त अर्थात् 24 बजेर 21 मिनट जाँदासम्म छ। यस दिन हलो बार्ने, औँसी श्राद्ध, पितृ विसर्जन र सम्पूर्ण पितृहरूलाई पठाउने यो पावन दिन परेको छ। महानुभावहरू, यहाँले निर्धक्क भएर पितृ श्राद्धहरू, औँसीका श्राद्धहरू, पूर्णिमाका श्राद्धहरू, कसैको जुठो सुतक परेर रोकिएका श्राद्धहरू, यी सबै श्राद्धहरू हजुरले पितृ विसर्जनको दिनमा अर्थात् आश्विन 5 गते हजुरले गर्नुपर्ने हुन्छ। फेरि भने हजुरको कुनै पनि प्रकारको ग्रहण छैन। धेरै युट्युबका गुरुहरूले फलानु देशबाट देखिन्छ, फलानु देशबाट देखिन्छ, अनि चन्द्रग्रहणलाई यस्तो लाभ, फलानु राशिलाई यो लाभ, यो ऊ लाभ भन्ने भन्दा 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 गएर अन्तिममा नेपालबाट होइन, फलानु जिल्लाबाट, फलानु अथवा फलानु देशबाट, अमुक देशबाट भनेर यस्तो किसिमको भ्रम छोड्नु भएको छ। भ्युजहरू, धेरै फलोवरहरू बढाउनको लागि होला उहाँहरूले। त्यसो भएर यो गलत सन्देश नदिनका लागि पनि सबै गुरु महानुभावहरूमा निवेदन पनि गर्दछु र यहाँहरू सबैलाई फेरि भन्दछु कि औँसीको दिनमा सूर्यग्रहण छैन, चन्द्रग्रहण त हुने कुरै रहेन। भक्त महानुभावहरू, यहाँहरूको जिज्ञासालाई यत्तिकै भेट मार्छु। अर्को औँसी विषय जानकारी लिएर तपाईहरूका बीचमा उपस्थित हुने नै छु। नमस्कार, जय शम्भो।